किन बढाएको तिमीले?
ल अब आफ्नै घर बढाउन नि किन बढाएर भन्नुपर्छ त भने।
कुचो कुचो।
ए पर्दैन।
कुचो ल्याऊ भन्छु, अहिले वरिपरि छिमेकीले देख्यो भने के भन्छ?
ल के भन्नु त नि, मैले बढाउन नहुने हो र?
तिमीले कहाँ बढाउनु?
अस्ति त खुब समाजले देख्यो भने के भन्छन् कसो भन्छन् गर्नुपर्छ भने होइन त।
छोड, बिहान बिहान उठेर त गर्नुहुन्न त।
ए भयो के म आफै बढ
भोलि फेरि अहिले छिमेकीहरूले नि हेर त्यहाँ बुढीलाई दुःख दिएको भन्यो भने जाऊ जाऊ तिमी आराम आराम गर्नु।
होइन कि म बढाएको छु दिनु भने।
जो भने जाऊ, आराम गर्छु, म बढाइहाल्छु।
अचम्म छ, काम गर्दाखेरि पनि सुख छैन, नगर्दा पनि सुख छैन, गर्नु खोज्दा चाहिँ के हो कुनि?
ल ल ल, जो जो भित्र भित्र जाऊ ल। ए त्यसरी भतभत आएर बस्नै पर्दैन।
सबै यहाँतिर फोहोर छ।
म गर्छु, म गर्छु के, जाऊ न तिमी भित्र जाऊ न, जाऊ ल, सबै माकुरा झालो सालो सब झार्छु।
के चालको मान्छे होला, मैले त कुरै बुझ्न सकिनँ प्रभु।
आराम गर है। अब एक दिन बढाएर हुन्छ, अरू दिन सधैँ मैले गर्नुपर्छ, एक दिन नाटक गरेर। रोजी मात्र बढाएर हुन्छ, माकुरा जालो सालो सब झार्नुपर्छ नि। अब गाडी लिएर कति बेला आउने हो पनि, निस्किनु पर्ने बेला भइसक्यो।
ल पानी लिन जानु।
कता फेरि? हेत्तेरिका, म ल्याइहाल्छु नि।
अनि के भएको छ तपाईँलाई, ठिक त हुनुहुन्छ नि?
म एकदम ठिक छु, म ल्याउँछु, म ल्याउँछु, ल तिमी बस, आराम गर के तिमी, म ल्याइहाल्छु नि पानी पनि है।
ल पर्दैन के, म लिन्छु भनेको।
हेत्तेरिका, बस के तिमी।
अनि के भयो मान्छेलाई आज भने? सबै काम मलाई त गर्न दिने होइन, काम नगर्दा नि गरिनँ भने चाहिँ उफ्रिएर त काम गर्दाखेरि पनि दिएको छैन। काम गरेर नि कुचो जहाँ पाए त्यही फाल्ने। पैसा पसाउनु यसरी मिलाएर राख्नु त भइहाल्छ नि। ल के झऱ्यो फेरि यहाँ झरोस्। अचम्म लाग्छ भने के दुई चार दिन हात दुखेर काम गरिदिनु न बुढो सघाउनु भनेको, नकतिनु त्यति काम गर्दाखेरि संसारै उचाल्ने कसै नभएको बुढोले मात्र काम गर्नुपर्ने र उफ्रेर केही थिएन। अब अलिअलि मेरो हात सन्चो भयो, अब बढार्न पनि दिने होइन, पानी लिन जान्छु भन्दा पनि गाग्री फसेर लिएर गएको छ। के हो के हो, केही गर्दा सुख नपाउने रहेछ यो केटा मान्छेहरूलाई त। अब जिस्काएर लिएर गएको कि मलाई साँच्चीकै सघाउँछु भनेर लिएर गएको कि के हो।
आया, कस्तो खुट्टा मर्क्यो। उफ, यति हुन लेखा रहेछ। त्यही भएर रमिला जान्छु भन्दा पनि म जबरजस्ती गाडी खोसेर पानी लिन आएँ। कस्तो दशा लगाएर रहेछ आज पनि।
घरमा रमिलालाई दङ्ग्याएर पानी लिन आउँदै थिएँ, उतै खोल्सामा खुट्टै मर्क्यो भने कसरी पानी लिएर जाने होला अब?
होइन, पानी त जसरी पनि लिएर जाउँला। अनि तिम्रो खुट्टा चाहिँ कस्तो छ अहिले?
यहाँ गोलीगाँठोको अलिकति तल चस्किरहेछ भने पानी पो कसरी लिएर जाने होला? मार्रै भयो आज मलाई रमिलाले।
होइन होइन, पानीको केही पनि चिन्ता नगर। तिमीलाई अप्ठ्यारो पर्दैन भने पानी म लगिदिन्छु नि।
बाटोमा भेट्दा त खाउला जस्तो गर्छिन् रमिलाले। झन् अब रमिताले पानी बोकेर घर गइन् भने त हट रडाएको मचिन्छ। हुँदैन हुँदैन, रमितालाई पानी बोकेर घर लानु हुँदैन।
रवि, के भयो तिमीलाई? निकै बेटो लायौ नि।
के होइन, भए पर्दैन, किन दुःख गर्छौ? म आफै पानी भएर लिएर जान्छु नि बिस्तारै बिस्तारै।
अब तिमीलाई आफै त कसरी जाने भइरहेछ, अनि कसरी पानी लान्छौ?
म गर्छु नि बिस्तारै।
होइन, छोडिदेऊ छोडिदेऊ।
काम गर्दा पनि सुख छैन, काम नगर्दा पनि सुख छैन। होइन, त्यति बेलादेखि पानी लिन गएको मान्छे कहाँ गएको हो के? धारै बोकेर आउनुला हो कि?
अचम्मै छ बा, किन यत्रो त ठुलो आँखा फुकाले हेरेको र? बेकारमा खुट्टा मर्केकोले गर्दाखेरि पानी उसले बोकेर ल्याइदिएको।
के भयो? किन रिसाएको तिमी? रमित, तिम्रो खुट्टा धेरै गाह्रो भएको छ, रेस्ट गर ल। अहिलेलाई म जान्छु।
रमित, आफ्नो खुट्टाको त ख्याल गर है रे। ख्याल गर्ने मान्छे रहेछ नि त, घरमा ल्याएर राखे भइगयो नि। बिहान किन मलाई पानी लिन जान नदिएको भनेको त कुरो यस्तो पो रहेछ। कति न नाटकी रमिता देखाउँछ रमिते।
अचम्मै छ बा, किन रिसाएको हो र त्यसरी? साँच्चै मेरो खुट्टा मर्केको हो के? पानी लिन जाँदै थिएँ, ढुङ्गामा अल्झेर खुट्टै मर्क्यो। अनि खुट्टालाई मालिस गर्दै थिएँ, त्यही बेलामा रमिता आइपुग्यो। मैले त उसलाई पर्दैन ल्याउन, म आफै लान्छु भनेकै थिएँ नि। उसले फेरि कर गरेर पानी ल्याइदिए। अब यही कुरामा तिमी फेरि रडाको मचाउन खोज्छौ। अब साथी हो, ख्याल गरेर त भनिहाल्छ नि, सानो कुरामा रिसाइरहनु पर्छ, त्यो पनि गरेर जिस्काउँदै।
नदेखेको चोर बाउ समान भने जस्तै आफ्नो आँखाले देखे होइन, के के भयो भयो होला नि।
त्यही त, अब पानी लिन जाँदाखेरि पनि सिसी क्यामेरा बोक्दै जानुपर्ने होला नि। होइन,
सिसी क्यामेरा चाहिँ कसले बोक्नु भनेको छ र?
अनि कस्तो विश्वास नगरे कि त तिमीले? हँ, ए खुट्टा मर्केर टेक्न भएको छैन आफ्नो, ऊ चाहिँ त्यो बेकार शङ्का गरेर बस्छ।
फोन थिएन, फोन गर्न सकिन लिन आइज भनेर।
मोबाइल बोकेर गएन नि त म, कुरा त बुझ्नुपर्छ नि।
दुनियाँ केटीलाई गाग्री बोकाउँदै लिएर आएको छ।
अचम्मै छ बा, शङ्काको पनि एउटा हद हुन्छ के? कस्तो विधि शङ्का गरेको?
त्यो खुट्टा नि मर्के होइन होला, नाटक गरे होला, खुबै नाटकी।
नाटक गर्छ यहाँ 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 कम चस्किरहेको छ यहाँ। आइ
धेरै नाटक नगरे हुन्छ। अब त्यो आउँथ्यो होला नि तेल बोकेर घस्नलाई, धेरै नाटक नगरिकन बसे हुन्छ। अब आउँछ बोलाउनु नि बरु फोन गरेर, खोइ न फोन ल्याउनु त, फोन गरिदिन्छु म।
कहाँबाट फोन ल्याउनु, कहाँबाट ल्याउनु फोन?
धेरै ठुलो शब्द नगर्नु नि, भनिदिएको छु।
अचम्म कुरा गर्छौ। खुट्टा मर्किरहेको छ भने त्यही हातले हिर्काउने हो, दुख्दैन अर्कालाई?
दुखोस् न त,
हो, एउटा कुरो हुन्छ नि त। पाउरिरहेको पानी सब पर्नु चाहिँदैन पानी। ल ल भयो अब। एउटा शङ्का गर्ने पनि हद हुन्छ नि मान्छेहरूको।
धेरै नाटक नगर्नु भनिदिएको छु नि अहिले फेरि।
अचम्मै कुरा गर्छ। कति शङ्का गरेको म माथि, कति शङ्का गरेको?
कसले शङ्का गर्यो?
यही शङ्काको कारणले हाम्रो देशमा 80% घर बिग्रेको छ, थाहा तिमीलाई? अचम्म कुरा गर्छ।
मती गतिलो हुनु पर्यो नि मती।
श्रीमानले श्रीमतीमाथि विश्वास गर्नुपर्छ, श्रीमतीले श्रीमानमाथि विश्वास गर्नुपर्छ। तरिका हुन्छ नि मान्छे, खालि कस्तो हिर्काइदियो भने झन् जहाँ मर्केको छ त्यही हिर्काइदियो।
अझ मलाई उल्टै हात हाल्दो रहेछ। मैले के चाहिँ बनाइदिनँ भने दुनियाँ केटीलाई बोकेर ल्याउनु सट्टा त मैले मलाई फोन गरेको भए म आउँदैन थिएँ लिनलाई।
मोबाइल हुनु परेन भने मसँग
कति नै आफ्नो बुढाको आफूलाई माया नलाग्ने जस्तो।
मोबाइल हुनु परेन।
घरमा पराई केटीले गाग्री बोकेर आइदिँदाखेरि अझ ख्याल गराई भन्दा कुन चाहिँ बुढीको मन हुँदैन।
के बिग्रियो, के बिग्रियो? जब पानी एक गाग्री पानी यहाँ लिएर आउँदा के बिग्रियो? के ऊ मसँग टाँसेकी छे, मसँग अँगालो मारेकी छे, नचाहिने नचाहिने काम गरेकी छे?
बिग्रियो के थाहा, मैले आँखाले देखेको छैन, गरेँ किन के थाहा मलाई।
हे भगवान्, कसरी सम्झाउने, कसरी सम्झाउने?
कति न घरमा बुढी छ, एकल फोन गरेर बोलाउनु पर्छ, मलाई यस्तो गाह्रो भयो सोच्नु आएन।
बारम्बार त्यही एउटै कुरो, त्यही एउटै कुरो। के चाहिँ बिग्रियो भने पानी एक गाडी ल्याएर उसले?
म त हात हाल्दो रहेछ। म मेरो मम्मीलाई फोन गरेर भनिदिन्छु।
अचम्मै छ क्या। अरू नि होइन, जाऊ गाडी लिएर पानी लिन।
सक्दिनँ म, जानु नि त्यसलाई बोला लिएर जानु, घरमा ल्याएर राखे हुन्छ, म छोडेर जान्छु। अब आफू गतिलो हुनु पर्यो नि दुनियाँ शङ्का नगर्नलाई। अब कुल्चिनी मान्छेले किन जानु पर्यो, यति चाहिँ किन राखेको?
रमित भाइ, यो के भएको यो?
तपाईँको बहिनीले गर्दा सब भएको।
कम्ती कि छ त्यो? घर झगडा भयो कि भएन, बुढाबुढीको झगडा भयो कि भएन, दाइलाई बुझ्न पठाएकी।
म बोल्दैछु त, म बोल्दैछु, तिमी फेरि किन बिचमा जान्ने भएर बोल्नु पर्यो भन त?
मलाई बोल्न दिनु है, तपाईँ केही बानी राम्रो छैन, जित्ने जतिखेर पनि जित्नु पर्ने।
त्यसो नभन्नु न बा, मेरो बहिनी त्यस्तो छैन त।
त्यही नभएर होला अर्काको बुढा खुट्टा मजाले नि पानी बोकेर मस्की मस्की आउनु पर्ने।
तपाईँहरूको बुढाबुढी मिल्नुहोस्, मेरो बहिनीलाई त्यस्तो नभन्नुहोस्, यो म सहन सक्दिनँ।
नसही के गर्नुहुन्छ त? लगेर राख्नु उसलाई पनि आफ्नै घरमा लगेर, कि बहिनीलाई ल्याएर यहाँ भित्राइदिनु।
दाइ तपाईँ जानुहोस् अहिले, जानुहोस् तपाईँ।
होइन होइन, बस्नु न, आएर चिया पकाउँछु, चिया खाएर जानुहोस्।
जानुहोस् कि मान्नु होइन, मसँग त ठुल्ठुलो स्वरले करायो करायो, त्यो दाइसँग किन बेकारमा कराइरहेको? अब सारा छिमेकी हँसाउने, सारा गाउँटोल हँसाउने,
मलाई रिस नउठाउने, मैले भनिरहेको छु।
अचम्मै छ बा।
आफूलाई गाह्रो हुँदा दुनियाँ केटीलाई हेल्प मागेर बस्नुपर्ने, म यहाँ घरमा चुप लाएर मलाई फोन गर्न सकिन्न? दुनियाँ केटीले पानी बोकेर घरमा ल्याइदिनु पर्छ?
म सकिनँ, बारम्बार भनिरहेको छु मोबाइल छैन मसँग, मैले फोन गर्न फेरि अर्को कुरो।
अनि मोबाइल चाहिँ किन बोकेर नआएको त? फेरि भित्र कता? घरमा पानीको थोपो छैन, म त ज्यान गए नि जान्न।
अचम्मै छ, रिस त नाकको टुप्पो हुने क्या। अहिले लिन जान खोज्दाखेरि पनि गाडी खोज्ने, अनि फेरि लिन जाने।
फेरि अर्कोचोटि नि बोलाएर ल्याउनु नि फेरि।
के हो, आँगन त हिलो छ त, पानी परेको छैन त। अघि फेरि रमिताले पानी बोकेर आइरहेको देखेको थिएँ मैले त।
यो आँगन चाहिँ यहाँ धान रोप्नलाई हिलो बनाएको भाउजू, अनि पानी चाहिँ अब रमिताले ल्याएको खनाएर अब फेरि अर्को लिन जान लाग्यो भयो। अब बेकारमा बलेको आगोमा घिउ थप्न आउनुहुन्छ, बल्ल तल्ल निम्रो खोज्दैछ अनि फेरि घिउ थपिदिने।
ल ल, फेरि अर्कोचोटि फेरि बोकाएर ल्याउनु घरसम्म।
ल तिमीलाई त्यति धेरै शङ्का लाग्छ भने आफै जाने लिएर आउने भयो। अब
त्यो रमिते त माइतीलाई कज्याएर खाइ पल्के कि अरूले घर गरेर खाएको त कहाँ देखिन सक्छ र भने।
त्यस्तो भनेर कहाँ हुन्छ भाउजू, सबै केटी मान्छे गलत हुन्छन् भन्ने छैन। आफ्नो मान्छे सही ठाउँमा बस्नु पर्यो नि, आफ्नो मान्छेलाई दुई खुट्टा उभिएको देख्नै हुँदैन। सबै केटी मान्छेलाई के दोष दिनु?
ल एकदम राम्रो मान्छेलाई कुरा सुनाउनु भएछ भाउजू। अब उहाँ त एकदम राम्रो मान्छे, सासूलाई आफ्नो लोग्नेलाई कस्तो गर्नुपर्छ कस्तो व्यवहार गर्नुपर्छ सबै थाहा छ उहाँलाई, होइन? अब तपाईँले मैले अघि भनिहालेँ आगोमा त घिउ नथप्नु भनेर थपिहाल्नुभयो, राम्रो गर्नु एकदम।
अनि तपाईँले पनि त बाबु आफ्नो खुट्टा मर्किसकेपछि त श्रीमतीलाई पो बोलाउनु पर्छ त पानी लिएर आउनलाई, किन रमितालाई बोकाएर लिएर आउनु भएको त?
हो, मैले पनि त्यही भने हो के।
ल भयो के भयो भयो एकदम भाउजू अर्ती बुद्धि दिनु चाहिँ एकदम जान्नुभएको रहेछ। पहिला आफ्नै घर मिलाउनुहोस् अनि हामीलाई अर्ती बुद्धि दिनु आउँछ। ल आज पानी सानी नखाए पनि के पनि फरक पर्दैन, ल छोडिदियो बेकारको।
होइन, यो चाहिँ यहाँ घरतिर जा भनेर भने यहाँ पो आएर मरिछ त। होइन, तँलाई सधैँ घरमा रमिता गरेर पुगेन र यहाँ अर्का घरमा रमिता गर्न आए कि तँलाई यहाँ रमिता गर्न कसले पठायो भन् त?
के चाहिँ गरेँ हो मैले त्यस्तो रमिता? घरमा चाहिँ रमिता के गरे जस्तो लाग्छ तपाईँलाई? खालि मै मात्रै दोषी, मै मात्रै उस्तो देख्नुहुन्छ होइन?
तैँले सधैँ घरमा रमिता गरेर त्यत्रो रमिता गरेर तँलाई थाहा छैन आमालाई हेला गर्ने, अब खाने कुरो खानु नदिने बेला पकाएर, अब बिरामी भएको बेला हेरविचार नगर्ने, त्यहाँभन्दा रमिता के गर्नु तैँले भन् त?
खालि आफ्नै आमा मात्रै राम्री देख्छौ तिमीले।
ल व्रत नबसी घर
थाहा छ मलाई बानी कस्तो छ भने, आफ्नो आमा मात्रै राम्री, म त सबै दोषी, मै त सधैँ नराम्री हो क्या।
हिँड, के घर हिँड।
के गर्नु?
तँलाई यहाँ
दीपक, ए दीपक,
हजुर हजुर आमा।
बस। तेरो बाबुआमा चाहिँ कहाँ गएछन्? देखिँदैन त यतातिर। परिवार भने यत्रो सानो छ हाम्रो, हल्ला चाहिँ यति ठुलो गर्छन्। यसो केही सरसल्लाह गरौँ न भन्यो, अह केही गर्दैनन् त तेरो बाबुआमाले चाहिँ।
अर्का घरमा झगडा परेको छ, तँलाई चाहिँ कति झगडाको चासो चाहियो? हँ, तँलाई सधैँ आफ्नो घरका झगडाले पुगेको छैन तँलाई?
अनि कसले झगडा गर्यो? सबै झगडा गर्ने भनेको तिम्रै आमा त हो नि, मैले त के नै गरेको छ र? खालि मलाई मात्रै नराम्रो देख्ने मात्रै हो क्या।
होइन के भयो है?
के हुनु नि आमा, त्यो रमिला र रमिते झगडा गरेर होइन, यो पनि झगडा गरेर सही थाप्नु गएको रहेछ कि, त्यही भएर यसलाई घिचार लिएर आएको।
अब तेरी स्वास्नीलाई झगडा गर्न, झगडा गरेको ठाउँमा जान एकदम अग्रपन्थीमा छ। त्यस्तो विषयमा त उसलाई त पुरस्कारै दिए पनि हुन्छ।
धेरै जान्ने भएर नबोल है, तिमी चाहिँ कम छेउ र गफ गर्छिन्।
ल ल, धेरै मुखमुखै नलाग, अब घर सल्लाह गर्नु पर्ने। तेरो आमा बाउ कहाँ गएछन् भनेर यसलाई सोध्दै थिएँ, अब तिमीहरू टुप्लुक्क आइपुग्यौ।
घर सल्लाह गर्न त घरका सदस्य पनि गतिला हुनु पर्यो नि। छोरो आमाको कुरा सुन्ने, आमा बुहारीले मात्रै उस्तो देख्ने, अब नाति बिदुनीको पछि लागेर हिँड्ने।
के को घर सल्लाह हुनु र घर सल्लाह गर्नु।
सक्यो तेरो कुरा भयो ल जा त खुर्को भित्र जा त।
ए बाबु, हाम्रो घरको कुरो चाहिँ किन नमिलेको? के मै यहाँ बसेर मै व्रत भएकी हो त? किन यस्तो भएको बाबु?
खै कुरो कसले नबुझ्यो हो के हो आमा, मलाई थाहा छैन। तिमी पनि मलाई मात्रै क्याटर क्याटर नगरिरह न। म पनि गएँ भित्र।
कस्तो क्याटर क्याटर भन्छ, बोल्नै हुँदैन। मैले त के गर्नु? हेर बाबु, अब त तँ पनि त ठुलो भइस्, जान्ने बुझ्ने भइस्। बाबुआमाले भनेको मान्दैन त तेरो के बिग्रिन्छ? त्यो विधवा आइमाईको पछि किन हिँड्छस्? कन्ने केटी नै पाइन्छ। भोलि पर्सि राम्रै कन्ने केटी झ्याइँ झ्याइँ बाजा बजाएर यो घरमा भित्री आउला। मेरो पनि त इच्छा छ नि बाबु, मान क्या। हेर न हेर, केही बोल्न हुन्छ र? दुध गुना गएको हो कि के गुना गएको हो यो? आमा बाउ गतिलो भए पो छोरछोरी गतिलो हुन्थ्यो। कोख गतिलो हुनु पर्यो नि सबैभन्दा त कोख।
होइन तिम्री आमाले खाना लाउन पाएकै छ, बस्न पाएकै छ, होइन तिम्री आमालाई के चाहिँ नपुगेको हो?
यो नपुगेको थाहा पाइस्? तँलाई पुगेको पुगेन।